देव शमशेर राणा। समयको जानकारी दिन काठमाडौँ उपत्यकामा 12 बजे तोप पड्काउने चलन जुन विक्रम सम्वत 2045 वैशाख 1 गते अन्त्य भयो। यसको सुरुवात गर्ने नेपालको राणा प्रधानमन्त्री देव शमशेरले गरेका थिए। दोस्रो पुस्ताका राणा प्रधानमन्त्री अर्थात् यसलाई बुझ्दाखेरि पहिलो पुस्ताका प्रधानमन्त्रीहरू जङ्गबहादुर राणा, उनका भाइ बमबहादुर राणा र रणदीप सिंह। त्यसपछि रोल क्रम अनुसार रणदीप सिंहको हत्यापछि धीर शमशेरको छोरा वीर शमशेर राणा प्रधानमन्त्री बने। प्रधानमन्त्री वीर शमशेरको मृत्युपछि एग्नेट प्रथा रोल क्रम अनुसार देव शमशेर नेपालको प्रधानमन्त्री बने। विक्रम सम्वत 1957 सालमा प्रधानमन्त्री बनेका देव शमशेरले आफ्ना पालामा धेरै सुधारका कार्यहरू गरेका थिए। 57 वटा भन्दा बढी पाठशाला स्थापना गरेका देव शमशेरलाई शिक्षाको पिता पनि भनिने गरिन्छ। देव शमशेरलाई धनकुटे महाराज पनि भनिन्छ। उनलाई भाइ चन्द्र शमशेरले सत्ताबाट हटाएर धनकुटा पठाएको हुनाले उनलाई धनकुटे राजा भनिन्छ। देव शमशेरको पालादेखि नेपालमा कार्यालय 10 देखि 5 बजेसम्म भएको हो। विक्रम सम्वत 1958 वैशाख 24 गते देव शमशेरको पालामा नै गोरखापत्रको प्रकाशन भएको थियो। उनले काठमाडौँमा विभिन्न ठाउँमा उजुरी पेटिका राख्ने चलन गरेका थिए। राणा प्रधानमन्त्री देव शमशेरको शासन अवधि जम्मा 114 दिन मात्र शासन गरेका थिए। जङ्गबहादुर राणाले बनाएको एग्नेट प्रथा दाइपछि भाइमा शासन सत्ता जाने रहेको थियो। तर दाइलाई शासनबाट हटाएर भाइ चन्द्र शमशेर प्रधानमन्त्री बनेको घटना भने यो पहिलो रहेको थियो।